सबैजनामा नमस्कार। यति बेला हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका मा छौँ। मालारानी गाउँपालिका वडा नम्बर 9 को कार्यालयमा छौँ र यहाँ निकै लोभ लाग्दो दृश्यहरू छन्। यहाँ देखाइरहेको दृश्य माथि अब बन्ने भ्यू टावर हो। अब भ्यू टावर बन्दैछ त्यो ठाउँमा। पर्यटकीय दृष्टिले निकै सम्भावना बोकेको मालारानी गाउँपालिका वडा नम्बर 9मा छौँ। मेरो बिचमा एकजना यहाँ व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
तपाईँको परिचय दिनु न।
मेरो नाम प्रकाश भुसाल पर्छ।
हजुर।
म यस वडा कार्यालयमा कार्यरत छु।
हजुर। अनि यो अब बन्न लागेको भ्यू टावरको माथि दृश्य है, त्यहाँ बन्न लागेको, अब चाहिँ तारबार गरेर बन्ने तयारीमा छ।
हजुर। बन्ने तयारी।
ओके। अनि यहाँ पोखरा सुर्खेत सडक खण्ड भनेर पनि भनिएको छ, कुन सडक खण्ड हो बताइदिनु न।
यो यहीदेखि हाम्रो सन्धिखर्कदेखि आएको यही सडक खण्ड हो। यो उहाँ पारी जाँदाखेरि
ल यता आऊँ न, यसो देखाउन जाऊँ न।
यसलाई प्युठान।
हाम्रो यो चाहिँ यो गाडीको जुन छ नि, अब त्यो गाडी आएको सडक चाहिँ सन्धिखर्कबाट आएको सडक हो है।
हजुर। हजुर।
अब हामी सुर्खेत मार्ग देखाइरहेका छौँ।
यो सुर्खेत मार्ग यही हो। हजुर।
हामी सुर्खेत मार्गमा पर्यटन वर्षको अवसरमा सम्पूर्ण महानुभावहरूलाई यो ठाउँमा आउन पनि हामी अनुरोध गर्न चाहन्छौँ, किनकि नेपालका हरेक ठाउँहरू पर्यटकीय दृष्टिले निकै सम्भावना बोकेका क्षेत्रहरू छन्। त्यो मध्येको यो अर्घाखाँचीको मालारानी गाउँपालिका वार्ड नम्बर 9 पनि निकै सम्भावना बोकेको ठाउँ छ। यो ठाउँमा धेरै चिजहरू छन्, पर्यटकीय स्थलहरू। अब हामी तपाईँलाई पोखरा सुर्खेत सडक खण्ड देखाउन चाहन्छौँ। यो उपल्लो बाटो छ नि, यो हामी देखाइरहेको, यो बाटो कहाँ जाने बाटो?
यो हाम्रो मालारानी गाउँपालिका हुँदै प्युठान जोड्ने सडक हो यो।
सडक।
यो चाहिँ यो तल्लो चाहिँ गएको यो सुर्खेत मार्ग हो।
यो चाहिँ सुर्खेत मार्ग।
हजुर।
यो
हाम्रो शाखा यो प्युठान जोडिएको छ रोड हो।
अनि पोखरा?
पोखरा यहाँदेखि होइन, हौसो रतनमारीदेखि पोखरा जाने फेरि उता छुटेको छ। रिडी सुर्खेत हो, रिडी सुर्खेत यो बाटो, रिडी सुर्खेत।
ए रिडी सुर्खेत।
रिडी सुर्खेत हो।
रिडी सुर्खेत, रिडी सुर्खेतको सडक खण्ड देखाइरहेका छौँ। यो सडक हो। सम्पूर्ण महानुभावहरू एकपटक तपाईँ पनि अवश्य आउनुहोला। यो बाटो रिडी सुर्खेत जान सकिन्छ। अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वडा नम्बर 9 मा रहेको यो क्षेत्रमा छौँ। निकै विकासले फड्को मारेको जिल्लाको रूपमा पनि यो अर्घाखाँची जिल्लालाई लिन सकिन्छ। त्यसमध्ये पर्यटकीय दृष्टिले पनि निकै भरिपूर्ण, निकै सम्भावना भएको ठाउँ र पर्यटकीय दृष्टिले निकै अब्बल रूपमा यो ठाउँलाई हेरिन्छ। सम्पूर्ण महानुभावहरू तपाईँहरूलाई पनि एकपटक यो ठाउँमा आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।